एउटा गरिब दुखी नेपाली नागरिकले प्रधानमन्त्रीलाई जीवनमा भेट्न नपाउने?
सिंहदरबार प्रवेश नपाउने।
नपाउने। तपाईँले यो कुरा याद गरिराख्नु, एक दिन हर्क साम्पाङ के अरे तपाईँको चाहिँ मन्त्री भयो भने नि कुन मन्त्री बन्छु मलाई थाहा छैन, बाइकमा हिँडिदिन्छु म, ल रेकर्ड गरेर राख्नु, बाइकमा हिँडिदिन्छु म, बाइकमा हिँडिदिन्छु, एक्लै हिँडिदिन्छु, ल के हुँदो रहेछ।
तपाईँलाई खानेपानी मन्त्री नै बन्नुपर्छ।
अहिलेका नेताहरूले चाहिँ जानीबुझी देशलाई गरिब बनाएको हो क्या, हो होइन?
नेताहरूले गरिब बनाए
पानी नै नदिने, उद्योग धन्दा नखोल्ने, खोलेको पनि बन्द गर्ने।
जस्तै कि
धरानमा मैले उद्योग खोल्दासम्म मुद्दा लगाइदियो मलाई। मैले ढुङ्गा हान्न कसैलाई सिकाउँदिनँ, ढुङ्गा बोक्न सिकाउँछु होइन, खुट्टा तान्न सिकाउँदिनँ, पाइप तान्न सिकाउँछु, झगडाको बिउ रोप्न सिकाउँदिनँ, बिरुवा रोप्न सिकाउँछु। म धुलोलाई मैला भन्दिनँ, हिलोलाई मैला भन्दिनँ, मेरो देशको माटो हो भन्छु, शिरमा लगाएर हिँड्छु। म चाहिँ अप्ठ्यारो च्यालेन्जहरू खोज्छु क्या होइन।
च्यालेन्जेसलाई मन पराउने,
Life must be full of challenges होइन। इजी लाइफ त लाइफै होइन,
टफ लाइफ नै मनपर्छ।
टफ लाइफ है। म श्रमदान गर्छु, कठोर श्रमदान गर्छु होइन। सबभन्दा भिरमा मै उभिन्छु। पानीका भेलहरूमा डङ्कीडङ बाढी आइराखेको हुन्छ, त्यस्तोमा हामी तपाईँको चाहिँ नि होइन तटबन्धन गर्छौँ। सबभन्दा भेलमा मै उभिन्छु, ताकि सबभन्दा भेलमा त्यो बगाउनेमै म उभिन्छु, ताकि अरूको पनि आँटा होस्।
नेतृत्व भनेको त्यस्तो हुनुपर्छ। आँट होस्।
त्यो जस्तो होइन।
चिल्लो घस्न नजान्दा या डिप्लोमेटिक कुराहरू गर्न नजान्दा यसले थुप्रै ठाउँहरूमा हन्टर खानु परेको दृष्टान्त पनि देखिएको छ पछिल्लो समय। तपाईँलाई त्यस्तो अनुभव हुन्छ?
त्यस्तो त हुन्छ होला, तर म त फिल गर्दिनँ। देशमा लोकतन्त्र आएको छैन, यो चाहिँ दलतन्त्र हो। दलतन्त्रमा दलले शासन गर्छ, दलको प्रधानमन्त्री हुन्छ, दलको मन्त्री हुन्छ, दलको मेयर, दलको सांसद, दलको हुन्छ जनप्रतिनिधि। प्रधानमन्त्रीको स्वकीय सचिवले नगर प्रमुखको फोन उठाउँदैन। किन उठाउँदैन भन्दाखेरि उसको पार्टीको कार्यकर्ताको मात्रै उठाउँदा होला त्यसले।
ओली सरकार फेलर भएका हुन्?
त्यो पनि भन्दिनँ म, अब पब्लिकले उस गरोस्। के निराशा भइराख्नु। धरान भनेको आशा र सम्भावना, सपना र सङ्कल्पको सहर हो। म असहमति गर्छु
तपाईँले अपेक्षा गरे अनुसारको प्रगति यो 2 वर्षमा देख्नु भएको छ?
अत्यन्तै, अत्यन्तै धेरै।
धेरै।
2 वर्ष भनेको धेरै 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 लामो समय होइन क्या सरकारको लागि। यहाँ 30औँ वर्ष, 40औँ वर्ष, 70 वर्ष, 80 वर्ष हुँदाखेरि केही नभएको ठाउँहरूमा धेरै कामहरू गरिएको छ। म रौन्जेल हुँदैन, म एनी how खुवाउँछु।
तर त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा।
That is the question, that is the question. पानीको लागि गऱ्यो भने मर्ने बेला पनि होइन राम्रो काम गरेँ भनेर चाहिँ यसो उस पनि भएर जान्छ होला जस्तो लाग्छ क्या। प्रकृतिको हिसाबमा हामी थुप्रै कामहरू गरिरहेछौँ होइन। 20 लाख प्लसमा मैले बिरुवा रोपेँ, that is a record. त्यो बारेमा पनि तपाईँको चाहिँ नि अब नेपाल सरकारले बुझ्नुपर्ने हो। अनि घरिघरि वनले मलाई के के गर्दाखेरि म बेसरी तैँले कति रोपिस् भन्छु क्या। इनोभेसन सेन्टर पनि एउटा खोलेको छु होइन, 753 पालिकामा that is the first one होइन।
आविष्कार केन्द्र
स्थानीय सरकारले त्यो गरेको छैन।
श्रमदान गर्दाखेरि मुद्दा लाग्यो।
किन श्रमदान गरेको, श्रमदानमा मासु किन खाएको होइन, अनि
अख्तियारले तपाईँलाई मुद्दा हालेको छ है?
त्यस्तैहरू मासु किन खाएको, कतिको खाइस् भनिरहेको छ। अनि मेरो प्रतिस्पर्धा चाइनासँग हुनुपर्छ भन्ने लाग्छ।
चाइनासँग प्रतिस्पर्धा हुनु
विकासमा, विकासमा, विकास। दल जुन छ नि होइन, I have to change the definition of party, political party भने क्या। म त लिडरको परिभाषा मैले केही हदसम्म चेन्ज गरेँ। परिवारजनसँग पनि समय त बिताउँछु, तर त्यही हो, अब अलिकति थोरै मात्रै हुन्छ होइन। म मेरो अब उता कुराहरू त्यस्तो दुःख लाग्दैन, किनभने मैले यो आफैले जानी बुझी चुज गरेको लाइन हो।
दुःख लाग्छ कहिलेकाहीँ समय दिन नसक्दा परिवार,
हर्क साम्पाङ बन्न सक्दैन क्या बालेन होइन,
तर तुलना हुन्छ तपाईँको र बालेनजीको।
हर्क साम्पाङ बालेन बन्न सक्दैन, बालेन हर्क साम्पाङ बन्न सक्दैन। उहाँ फाल्टै टाइपको मान्छे, म फाल्टै टाइपको मान्छे, उहाँ रिजर्भ टाइपको मान्छे, मिडियामा नआउने मान्छे, म मिडियामा 100जनालाई भए पनि इन्टरभ्यू दिने मान्छे, किनभने मेरो विचार मैले फ्लो गर्नुपर्छ। डराउनु भयो, चाहनु भएन, हिम्मत गर्नु भएन,
हर्क साम्पाङसँग फेस गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो छ र?
अप्ठ्यारो लागेर त गर्नु भएन, रिसाउनु भयो क्या उहाँ। रिसाउनु हुँदैन, लिडर रिसाउनु हुँदैन।
अर्थमन्त्रीलाई मैले सोधेको थिएँ, उहाँले भन्नुभयो माग्न त सबै आउँछन्, कसलाई दिएर साध्य लाग्छ, बजेटै छैन भन्नुभयो उहाँले।
त्यो उहाँ असफल अर्थमन्त्रीले भन्ने कुरा हो। त्यो वर्ल्ड रेकर्ड राखेको छ कसैले काम गरेर, भाषणमा चाहिँ गर्नुभयो होला कसैले, तर काम गरेर वर्ल्ड रेकर्ड राख्ने नगरपालिका हो। ठिकै सिङ्गर हो, नाचिहाल्छु फेरि होइन।
अनि तपाईँले त गिटार पनि बजाउनुहुन्छ, नाच्नु पनि हुन्छ, गाउनु पनि।
त्यो यसो जान्छु कि म अब कहीँ कुनै कार्यक्रमतिर कस्तो मजाको गीत बजिरहेको हुन्छ, नाचु नाचु लाग्ने, ताली बजाउँदै बसिरहेको हुन्छ, लाजले रहेछ क्या। अनि मै आएर अगाडि नाच्न थालेँ, सबै नाच्छ है, कति खुसी हुन्छ, फुरुङ्ग हुन्छ क्या। म क्रान्तिकारी नै हो, तर म औजारको क्रान्ति गर्छु, हतियारको गर्दिनँ।
लिडर हो।
दर्शकवृन्द नमस्कार, लोकतन्त्र टाइम्समा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म प्रिन्स मिश्र र आज हामी संवाद गर्दैछौँ एउटा यस्तो जनप्रतिनिधिसँग जो लोकप्रिय मात्र हुनुहुन्न, क्रान्ति, परिवर्तन, क्रियाशीलता र लगनशीलताको पर्याय बन्नु भएको छ। एउटा स्वतन्त्र जनप्रतिनिधि जसले धरान जस्तो उपमहानगरपालिकालाई हाँकिरहेका छन्, विभिन्न बाधा अडचनका बावजुद आफूलाई जनताका माझमा उभ्याएका छन् र आफ्ना मतदाताप्रति उत्तिकै वफादार पनि छन्। जुन सङ्कल्प लिएर उनले चुनाव जितेका थिए, आज त्यही सङ्कल्पका लागि, त्यही सङ्कल्पका खातिर धरानबाट काठमाडौँ, काठमाडौँबाट धरान पटक पटक धाइरहेका पनि छन्, कहिले रित्तो गाग्री लिएर त कहिले धरानवासीको सन्देश लिएर। हामी संवाद गर्दैछौँ स्वतन्त्र मेयर, धरान उपमहानगरपालिकाका लोकप्रिय मेयर हर्क साम्पाङसँग। आउनुहोस्, उहाँको विषयवस्तुलाई बुझौँ, उहाँको लगनशीलतालाई बुझौँ र उहाँको यो छवि जसले चाहिँ आज नेपाललाई पक्कै पनि एउटा स्वतन्त्र मेयरसँग पनि यतिको क्षमता हुन्छ भनेर आभास गराएको छ, त्यसबारे पनि सन्दर्भमा संक्षिप्त कुराकानी गरौँ। मेयर साहब, हार्दिक स्वागत छ तपाईँलाई।
हुन्छ, धन्यवाद।
जसरी मैले तपाईँको परिचय दिएँ, सम्भवतः अझ पनि पुगेको छैन तपाईँको काम र कार्यशीलता हेर्दाखेरि। यद्यपि मलाई चाहिँ पर्सनली तपाईँ एकदम मन पर्नुहुन्छ, त्यस अर्थमा पनि तपाईँको कार्यशैलीलाई चाहिँ म सम्मान गर्छु।
ए हुन्छ, धन्यवाद छ, धन्यवाद। हजुर, धन्यवाद।
हामी अहिलेको यो जुन व्यवस्थामा छौँ, यो व्यवस्थाको विकल्प त अरू छैन होला, सम्भवतः लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हुन्छ।
त्यही हो, त्यही हो।
तर यो उन्नत लोकतन्त्रको अवस्था अहिले जुन छ, त्यो अवस्थाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
तपाईँको के अरे मिडियाको नाम नै लोकतन्त्र रहेछ।
हजुर,
त्यसमा तपाईँको यो नाम जुन राख्नु भएकोमा बधाई पनि दिन्छु म चाहिँ।
धन्यवाद।
म पनि तपाईँको चाहिँ नि लोकतन्त्र कै लागि लडिरहेको छु। देशमा लोकतन्त्र आएको छैन, यो चाहिँ दलतन्त्र हो। दलतन्त्रमा दलले शासन गर्छ, दलको प्रधानमन्त्री हुन्छ, दलको मन्त्री हुन्छ, दलको मेयर, दलको सांसद, दलको हुन्छ जनप्रतिनिधि, दलकै निकायहरू हुन्छन्, दलकै इभन पत्रकार पनि हुन्छ। मैले तपाईँलाई चाहिँ भन्छु, लोकतन्त्रमा चाहिँ तपाईँ जस्तो पत्रकार चाहिँ जनताको पत्रकार बन्नु होला, लोकको पत्रकार बन्नु होला, दलको पत्रकार नबन्नु होला। अहिले चलिरहेको चाहिँ दलतन्त्र हो। त्यो दलतन्त्रमा फसेको नेपाललाई लोकतन्त्रमय बनाउनुपर्छ भन्ने एजेन्डा म अगाडि सार्छु, होइन। र मेरो अब मैले गरेर जुन खालको अभियानहरू सञ्चालन गरेर यहाँसम्म आएँ, ती हरेक कुरामा लोकतन्त्र झल्किन्छ, होइन। जनताको सार्वभौम सत्ता, होइन, जनता स्वतन्त्र हुनुपर्छ है। लोकतन्त्रमा दलहरू बेसक हुनुपर्छ, तर चुनावको बेला मात्रै दलको कुरा गरिनुपर्छ। चुनाव सकिसकेपछि विकास, देशको समग्र विकास, सार्वजनिक साझा विकास र आम जनताको सेवा सुविधाको बारेमा राज्यको हरेक तपाईँको चाहिँ संयन्त्रहरू चाहिँ सञ्चालित हुनुपर्छ, परिचालित हुनुपर्छ भन्ने मान्यता राख्छु म।
यो लोकतन्त्रलाई सुदृढीकरण गर्नका लागि या त फेरि चाहिँ थप सशक्तिकरण गर्नका लागि के चाहिँ नेताहरूले गरिदिनु पर्यो जस्तो लाग्छ तपाईँलाई?
हो हो। उहाँहरूले पहिला चाहिँ तपाईँको चाहिँ नि दलप्रतिको आसक्ति, होइन, मेरो दल, म, मेरो दलको मान्छे। अब जस्तै मैले अब आज जुन तपाईँले अघि भनिहाल्नुभयो, प्रधानमन्त्रीको स्वकीय सचिवले नगर प्रमुखको फोन उठाउँदैन। किन उठाउँदैन भन्दाखेरि उसको पार्टीको कार्यकर्ताको मात्रै उठाउँदा होला त्यसले, होइन। राजेश भन्ने मान्छे छ, होइन, उसको नम्बर म कुनै दिन सार्वजनिक गरिदिन्छु सायद। उसले उसको पार्टीको कार्यकर्ताको मात्रै उठाउँछ,
स्वतन्त्र व्यक्ति या त फेरि लोकतन्त्रलाई सुदृढीकरण गर्न लागेको मान्छेको उठाउँदैन।
उठाउँदै उठाउँदैन, उठाउँदै उठाउँदैन उठाउँदैन। विपक्षी दल अथवा फरक दल के अरे विचार राख्ने दलको नि उठाउँदैन, स्वतन्त्र लोक के अरे मेयरको नि उठाउँदैन, होइन। अनि त्यो प्रधानमन्त्रीको कार्यालयमा, होइन, बसेको प्रधानमन्त्री अथवा मन्त्रालयमा बसेको मन्त्री चाहिँ लोकको, नेपालको मन्त्री प्रधानमन्त्री रहेछ त? होइन रहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अब यसको सुदृढीकरणको लागि हामी सबैजना लाग्नुपर्छ।
मेयर साहब, जस्तो कि धरान जतिको
आसक्ति छोड्नु पर्यो, होइन, कार्यकर्ता, पार्टीका नेता कार्यकर्ताले छोड्नु पर्यो र पब्लिकले पनि बुझ्नु पऱ्यो यो चिज चाहिँ।
मेयर साहब, जस्तो कि धरान जतिको उपमहानगरपालिका होइन, जहाँ चाहिँ आफै एउटा विविधता छ, थुप्रै च्यालेन्जेसहरू पनि छन् होइन, विदेश पलायन पनि त्यत्तिकै छ, त्यो ठाउँमा एउटा स्वतन्त्र मेयर भएर काम गरिरहँदाको तपाईँको अनुभव अहिलेसम्म, हामीले यो लगभग 2 वर्ष पार गरिसकेका छौँ, यो 2 वर्षमा के रह्यो र त्यहाँ काम गर्न कतिको सहज हुँदो रहेछ एउटा स्वतन्त्र मेयरको रूपमा?
हो छ। मलाई त अप्ठ्यारो लाग्दैन, म त अप्ठ्यारो नै खोजिन्ने मान्छे हो फेरि होइन। मेरो बारेमा अलिकति यहाँहरूले पछि अलि पछि अझै थाहा हुन्छ होला होइन। म चाहिँ अप्ठ्यारो च्यालेन्जहरू खोज्छु क्या होइन।
च्यालेन्जेसलाई मन पराउनु,
Life must be full of challenges होइन। इजी लाइफ त लाइफै होइन,
टफ लाइफ नै मनपर्छ।
टफ लाइफ है। म श्रमदान गर्छु, कठोर श्रमदान गर्छु होइन। सबभन्दा भिरमा मै उभिन्छु। पानीका भेलहरूमा डङ्कीडङ बाढी आइराखेको हुन्छ, त्यस्तोमा हामी तपाईँको चाहिँ नि होइन तटबन्धन गर्छौँ। सबभन्दा भेलमा मै उभिन्छु, ताकि सबभन्दा भेलमा त्यो बगाउनेमै म उभिन्छु, ताकि अरूको पनि आँट आओस् होइन भन्ने हो।
नेतृत्व भनेको त्यस्तो हुनुपर्छ, आँट होस्।
त्यसले गर्दाखेरि च्यालेन्जेस के थियो 2 वर्षमा भन्ने कुरा त मलाई के जस्तो लाग्दैन। च्यालेन्जै हुनुपर्छ होइन। त्यो च्यालेन्जलाई पार गरेर जुन सफलता हासिल गरिन्छ नि, that is incredible होइन। अब मैले
तपाईँ कहिले बस बन्न खोज्नु भएन, आम जनताको भुइँ मान्छेको नेता बन्न खोज्नुभयो या त फेरि जनप्रतिनिधि भनौँ, के भनौँ?
हो अब त्यो अर्थमा त अब खै अरूले भन्ने हो हुन चाहिँ होइन।
तपाईँ ठ्याक्कै एउटा नेता हो कि जनप्रतिनिधि हो कि अभियन्ता हो कि भुइँ मान्छे बिचको एउटा सामान्य मान्छे के हो भन्नुहोस् त?
म जनताको सेवक हुँ।
एउटा हर्क साम्पाङ चाहिँ के हो आजको दिनमा?
म त सामान्य मान्छे हुँ। पदीय हिसाबले चाहिँ जिम्मेवारी धेरै छ, तर म त्यो पदमा पुगेँ भनेर मैले कहिले पनि घमण्ड र त्यो आडम्बर देखाइनँ। तर म अलिक रुखो स्वभावको चाहिँ छु।
प्रष्ट बोल्नुहुन्छ।
प्रष्ट बोल्छु, रुखो स्वभावको छु। चिल्लो चाप्लो घसेर अरूलाई चिप्लाउँदिनँ म। लेउ लागेको मान्छे जस्तो होइन।
मेयर साहब, यो चिल्लो घस्न नजान्दा या डिप्लोमेटिक कुराहरू गर्न नजान्दा यसले थुप्रै ठाउँहरूमा हन्टर खानु परेको दृष्टान्त पनि देखिएको छ पछिल्लो समय। तपाईँलाई त्यस्तो अनुभव हुन्छ?
त्यस्तो त हुन्छ होला, तर म त फिल गर्दिनँ होइन। म फिल गर्दिनँ, त्यस्तो म फिल गर्दिनँ। मान्छेलाई चिप्लो बोलेर होइन तपाईँको चाहिँ नि मुखमा चाहिँ मह होइन, मुखमा मह बोलेर चाहिँ नि तपाईँको उ गर्नु हुँदैन।
मुखमा राम राम बगलीमा छुरा।
त्यसले गर्दाखेरि अब त्यो त्यस्तो म फिल गर्दिनँ। जे छु म मै हो, फेरि म चेन्ज हुनु हुँदैन होइन। म तपाईँ जस्तो भयो भने त सकिगयो नि मेरो अस्तित्व। म मै हो, म जर्रो हुनुपर्छ, खरो हुनुपर्छ।
सुरुवातमा हामीले जस्तो देखाएको थियौँ आज पनि त्यस्तै हुनुहुन्छ।
दर्रो खरो जरो, दर्रो खरो जरो हुनुपर्छ होइन। दर्रो खरो खरो र त्यही हो, जर्रो खालको हुनुपर्छ।
कहिलेकाहीँ हामीले देख्छौँ जस्तो कि त्यहाँ कार्यपालिकाको बैठक भइरहँदा या त फेरि चाहिँ कहिलेकाहीँ चाहिँ सामान्य कुनै कार्यक्रमहरूमा पनि एउटा क्लस्टर देखिन्छ, तपाईँसँग मतभेद राख्ने त्यहाँका जनप्रतिनिधिहरूसँग तपाईँ कहिलेकाहीँ लडाइँ गर्नुहुन्छ या त फेरि भनौँ संवाद गर्नुहुन्छ।
ए त्यो हुन्छ, गर्छु म, हो।
तपाईँलाई त्यहाँ घेराउ या त फेरि चेपुवामा पारेको जस्तो अनुभव भइरहेछ अहिले?
त्यस्तो फिल पनि म गर्दिनँ, त्यही त भनेको त, म त्यस्तो फिल पनि गर्दिनँ।
आम नागरिकले चाहिँ कसरी हेरेका छन् त्यसलाई, त्यो गतिविधिलाई?
उहाँहरूले कमेन्ट गरिराख्नुहुन्छ होइन, कमेन्ट गरिराख्नुहुन्छ, समर्थन गरिराख्नु भएको जस्तो देख्छु, तर त्यति धेरै कमेन्ट पनि म पढ्दिनँ।
साथमा हुनुहुन्छ तपाईँको? किन तपाईँको र उहाँ जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ, वडावासीहरू, वडा अध्यक्षहरू, उहाँसँग तपाईँको ट्युनिङ नमिलेको हो या त फेरि चाहिँ
त्यस्तो होइन, त्यस्तो पनि म भन्दिनँ, त्यस्तो पनि भन्दिनँ होइन। यसो अरू फरक दलको हुनुहुन्छ उहाँहरू, अब त्यो दलको कारणले गर्दाखेरि अलिकति मतभेद हुन्छ, तर त्यस्तो नराम्रो छैन। सबै काम गरिरहेछौँ, निर्णयहरू भइरहेछ, मजाले चलिरहेछ। कहिलेकाहीँ अब त्यही हो, अब कन्भिन्स गर्नुपर्ने हुन्छ, त्यतिखेर फरक मतहरू आउँछ, त्यसलाई मैले अन्यथा मान्नु मिल्दैन त्यसलाई।
कन्भिन्स गर्न कतिको गाह्रो साह्रो हुँदो रहेछ स्वतन्त्र मेयरको हिसाबमा हेर्दा?
अब पार्टीगत हिसाबबाट हेर्दाखेरि उहाँहरूले अलिकति फरक मतहरू कहिलेकाहीँ राख्नुहुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ मैले त्यस्तो लाग्दैन। कहिलेकाहीँ चाहिँ अलिकति धेरै लामो लम्बिएको हो कि जस्तो लाग्छ, त्यो असहमतिहरू
तपाईँले अपेक्षा गरे अनुसारको प्रगति यो 2 वर्षमा देख्नु भएको छ?
अत्यन्तै अत्यन्तै धेरै।
धेरै।
2 वर्ष भनेको धेरै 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 लामो समय होइन क्या सरकारको लागि। यहाँ 30औँ वर्ष, 40औँ वर्ष, 70 वर्ष, 80 वर्ष हुँदाखेरि केही नभएको ठाउँहरूमा धेरै कामहरू गरिएको छ।
जसरी तपाईँले ढुङ्गा बोकेर या त फेरि पाइपलाइन ओछ्याएर लिएर आउनुभयो नि त्यो पानी, त्यो पानीले आजको दिनमा धरानवासीका कति घरधुरी लाभान्वित भइरहेछ?
त्यो त तपाईँको त्यो त श्रमको कुराहरू खाइराख्नु भएको छ, सबै खाइराख्नु भएको छ, सबै खाइराख्नु भएको छ।
सबै, कोही छुटेका छैनन्।
त्यहाँ तपाईँको चाहिँ नि पुराना संरचना नयाँ मैले थपेकोहरूले गरेर अहिले हामीले चाहिँ मजाले गरिरहेछौँ। पानीको त अब त्यस्तो खास समस्या छैन।
हरेक हाउस होल्डले त्यसलाई उपयोग गरिरहेछ आजको दिनमा।
हो हो, त्यो चिज हो। र अरू अरू पनि थुप्रै काम गरिएको छ।
कि हिउँदमा चाहिँ अलिकति पानीको अभाव पनि हुने गर्छ होइन? त्यो अवस्थामा चाहिँ अब 2 वर्ष बितिसक्दाखेरि त्यो अनुभव पनि भयो होला, 1 वर्ष चाहिँ भनौँ त्यो पानी आइसकेपछिको
चैत वैशाखको कुरा हो अलिअलि, तर त्यसमा पनि ठुलो ठुलो कुरा होइन, त्यो हामी गरिहाल्छौँ, एडजस्ट गरिहाल्छौँ।
त्यही मुद्दालाई लिएर फेरि तपाईँ यहाँ केन्द्रमा आउनु भएको छ यति बेला,
केन्द्रले चाहिँ आफूले पनि काम गरोस् न भनेर हो क्या, केन्द्रले कामै गर्दैन, केही कामै छैन उनीहरूको, अनि काम अलिक गर न है भन्नु खोजे हो, त्यति हो, त्यति हो, त्यति हो, त्यति।
त्यति मात्र गर्न आउनुभयो। पानीको समस्या छैन आजको दिनमा धरानमा।
मेरो म रौन्जेल हुँदैन, म एनी how खुवाउँछु।
त त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा
That is the question, that is the question होइन। म यदि गुड लिडर हो भने I have to think for like 20 years at least क्या, फ्युचरमा के हुन्छ त भन्ने कुरा त मैले सोच्नु परेन।
हर्क साम्पाङ नहो
20 वर्ष पछाडि के गर्छ त धरानले भन्ने बारेमा पनि सोच्नु पऱ्यो होला नि होइन। त्यो खालको इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो होला मैले है।
पक्कै पनि।
जे गर्छ गर्छ भइहाल्यो टाइपको होइन क्या, अनि म त्यस्तै हो।
तपाईँले यहाँ डिमान्ड गरेको चाहिँ भावी पुस्ताले चाहिँ धरानको आम नागरिकले भावी पुस्तामा पनि तपाईँ रहँदा पदमा या नरहँदा पानी चाहिँ खान पाइरहोस् भन्ने, त्यही हो।
पानी खान पाओस् भन्ने कुरा हो हो
तपाईँले त्यसको लागि केन्द्रबाट 5 अर्बको डिमान्ड गर्नुभएको छ, करेक्ट?
हो हो
5 अर्ब समथिङ 75 करोड यस्तै।
हो हो। उहाँहरूले अरबौँ खरबौँ त्यतिकै वाहियातमा खर्च गर्नुभएको छ होइन, त्यो अब महालेखामा रेकर्ड होला। ती कुराहरूलाई बरु त्यतातिर यसो चाहिँ पानीको लागि गऱ्यो भने मर्ने बेला पनि होइन राम्रो काम गरेँ भनेर चाहिँ यसो उस पनि भएर जान्छ होला जस्तो लाग्छ क्या होइन।
त्यो 5 अर्ब विनियोजन भयो भने समस्या समाधान हुन्छ सबै कि
धेरै ल अब त्यो 50 इयर्सको प्रोजेक्सन छ हाम्रो होइन, 50 इयर्सलाई चाहिँ धरानलाई पुग्ने पानी हुन्छ भन्ने छ,
50 इयर्स जनसङ्ख्या थपिए पनि 50 वर्षसम्म पुगिन्छ।
त्यतिसम्म पुग्छ भन्ने छ होइन। त्यो त इन्जिनियर्सले तपाईँको स्टडी गर्दाखेरि प्रोजेक्सन गर्छ नि त, त्यो लङ टाइमको लागि हो भन्ने चिज हो। त्यो तत्कालको लागि त हामीले केही समस्या नै छैन नि।
आजको दिनमा धरानवासीले कति लिटर पानी उपयोग गर्छन्?
त्यो चाहिँ तपाईँको चाहिँ नि 150 भन्ने कुरा छ के अरे होइन, एउटा उसले सबै गरेर धुने लुगा धुने के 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 गरेर भन्दाखेरि अहिले हामीले चाहिएको भनेको 1.5 करोड, I mean like 3 crore litre हो दैनिक, हजुर सबै गरेर त्यो हामीले चाहिँ नि अब त्यो खोला खोली अब जोडियो, 9-10 वटा खोला जोडियो, के के गरियो गरियो नि अहिले पनि गर्दैछौँ।
3 करोड लिटर।
अब यहाँ कहिले गएर श्रमदान गरौँ भइरहेको छु यहाँ म त।
श्रमदानको एउटा तपाईँले जुन माइलस्टोन सेट गर्नुभएको छ नि, यसले चाहिँ
हो, यसैले गर्छ देशको विकास, अरूले गर्दैन।
अबको निकास भनेको श्रमदान नै हो।
श्रमदान नै हो, श्रमदानले गर्ने हो, सबै श्रमदान गर्नुपर्छ। पब्लिकले आएर विकास गरेपछि, तर श्रमदान गर्दाखेरि मुद्दा लागिरहेछ मलाई त।
श्रमदान गर्दाखेरि मुद्दा लाग्यो।
किन श्रमदान गरेको, श्रमदानमा मासु किन खाएको होइन, अनि
अख्तियारले तपाईँलाई मुद्दा हालेको छ है?
त्यस्तैहरू मासु किन खाएको, कतिको खाइस् भनिरहेको छ। अनि मेरो पालो राज्यको बजेट दुरुपयोग गरेको कुरा चाहिँ खोज्नु है, मलाई नपछा भनेको क्या।
तपाईँको त आफ्नो त्यो
ए त्यो काम छैन नि, बित्थामा त्यो सेटअप गरेको छ होइन, त्यो हो, त्यस्तो हो। त्यसले गर्दाखेरि
तपाईँले कुनै सवारी साधन पनि प्रयोग गर्नुहुन्न है? यो मतलब आफ्नो व्यक्तिगत प्रयोग गर्नुहुन्छ, सरकारले दिएको गाडी चाहिँ प्रयोग गर्नुहुन्न?
सवारी साधन त प्रयोग गर्छु म, कहिलेकाहीँ गर्छु, होइन त्यस्तै त्यो पनि हो, व्यक्तिगत पनि गर्छु, सरकारी पनि गर्छु, केही छैन।
गर्नुहुन्छ। के के छ तपाईँले सुख सुविधा सरकारबाट के के लिनुभएको छ भन्नुहोस् त?
के ल्याएको छ र? छैन।
जस्तो कि हामीले देखिरहेका छौँ ठाउँ ठाउँका मेयरहरूले आफ्ना गाडी बोक्नु भएको छ, पिएसओ बोक्नु भएको छ होइन?
के ए त्यो त त्यो म चाहिँ यस्तो छ, त्यो त्यस्तो त्यस्तो त्यो पिएसओ फिएसओहरू म लिँदिनँ के अरे होइन, त्यही हो। श्रम बारको दिन चाहिँ गाडी चढिन्छ मेरो श्रमदाता ओसार्नलाई।
श्रमबारका
त्यो दिन चाहिँ हाम्रो के अरे मेरो शनिबार चाहिँ श्रमबार हो होइन, त्यो दिन हामी टाढो जान्छौँ अनि त्यो दिन चढिन्छ के अरे काममा जाँदाखेरि, अरू दिन चढेन।
यो जस्तो कि एउटा पछिल्लो समय के भाष्य बन्यो भने हर्क साम्पाङ भनेको केवल पानीको अभियन्ता मात्र हुन् जस्तो भयो कि पानी बाहेक हर्क साम्पाङले अरू के के गरिरहेका छन्?
होइन, म श्रम अभियन्ता हुँ, थुप्रै छ। अब म विकासको आधार प्रकृति, संस्कृति र प्रविधि भन्छु। प्रकृतिको हिसाबमा पनि धरानलाई मैले प्राकृतिक हिसाबले संरक्षित गरेको छु होइन। अहिले चाहिँ तपाईँको डढेलो लगाउनेदेखि लिएर वन विनाश गर्नेदेखि लिएर ती सम्पूर्ण कुरालाई रोकेर नगर प्रहरी त मैले चाहिँ तपाईँको 15-20 जना त जङ्गलमा खटाएको छु है। खोला दोहन मैले गरिनँ, खोला भत्काएर बेचिनँ, ठेक्का मलाई दबाब पुरै छ होइन, कार्यपालिकामै छ, र पनि मैले खोला बेचेर चाहिँ विकास गर्न चाहिनँ।
शिक्षा, स्वास्थ्य,
पहिरो भत्काएर होइन, सुन्नु न, भन्दैछु मैले भन्दैछु, प्रकृतिको हिसाबमा हामी थुप्रै कामहरू गरिरहेछौँ होइन।
विज्ञान या त फेरि चाहिँ प्रविधिको उसमा चाहिँ के के गर्नुभयो?
20 लाख प्लसमा मैले बिरुवा रोपेँ, that is a record. त्यो बारेमा पनि तपाईँको चाहिँ नि अब नेपाल सरकारले बुझ्नुपर्ने हो। अनि घरिघरि वनले मलाई के के गर्दाखेरि म बेसरी तैँले कति रोपिस् भन्छु क्या।
वातावरणलाई संरक्षण गरिराख्नु भएको छ।
हो हो हो, त्यो अहिले हेर्छु श्रम संस्कृति पार्क बनाएको छौँ, त्यो भनेको बिरुवै बिरुवाको पार्क हो होइन।
शिक्षा, स्वास्थ्य, प्रविधिहरूमा चाहिँ के के छ?
अनि सुन्नु न, मैले भन्दैछु ती चिजहरू छन्। अनि त्यस पछाडि तपाईँको चाहिँ अब थुप्रै छ कामहरू होइन। अब शिक्षाको क्षेत्रमा पनि तपाईँको चाहिँ नि अब धेरै कुराहरू हामीले परिवर्तन ल्याएको छौँ, भवन बनाउनेदेखि लिएर दरबन्दी मिलानदेखि लिएर थुप्रै कुराहरू हुन्छ त्यहाँ फेरि शिक्षा भन्ने बित्तिकै चाहिँ होइन। अनि अब मैले शिक्षामा चाहिँ श्रम संस्कृतिलाई पनि जोड्दैछु होइन।
जस्तै कि
What we read in the book is not education, what we do in reality is education भन्ने मेरो मोटो छ होइन।
education. सो प्र्याक्टिकल्ली विद्यार्थीहरूलाई ल्याएर श्रम दानमा चाहिँ प्रयोग गर्ने,
राइट कुरा, राइट कुरा, राइट कुरा हो, प्रयोग गर्ने होइन, श्रम गर्न सिकाउने, काम गर्दाखेरि लाज मान्नु हुँदैन भन्ने कल्चर हामीले सिकायौँ भने हो।
सिकाउने, उहाँलाई के सर्टिफाइड पनि गरिन्छ कि यतिकै सर्टिफिकेसन पनि हुन्छ?
होइन होइन, त्यो त हामीले एजुकेसन उसमै लाउँछौँ, पाठ्य पुस्तकै बनाएको छौँ होइन। अनि त्यो कल्चर हामीले सिकाउन सक्यौँ भने चाहिँ मैले बुझेको चाहिँ अब देशमै काम गर्न सक्छ, देशमा काम गर्न चाहने मान्छे बेरोजगार हुँदैन क्या। हाम्रो देशमै पनि रोजगारी त छ नि त, तर काम गर्न लजाएर हो हामीले नगरेको।
जो अहिले पक्कै पनि बडो गम्भीर प्रश्न पनि प्रसङ्ग पनि उठाउनु भयो तपाईँले,
अनि अब अरू अरू कुराहरू थुप्रै भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ नि अहिले मैले इनोभेसन सेन्टर पनि एउटा खोलेको छु होइन, 753 पालिकामा, that is the first one होइन।
आविष्कार केन्द्र
स्थानीय सरकारले त्यो गरेको छैन।
त्यो कस्तो खालको हुन्छ? जस्तै त्यसमा के के आविष्कार हुन्छ,
इन्जिनियरिङ कलेजभित्र हामीले गरेका छौँ।
त्यसमा के के आविष्कार होला?
त्यहाँनिर चाहिँ अब जे महावीर पुन सरले गर्दै हुनुहुन्छ त्यस्तो त्यहाँ पनि होस् भन्ने हो।
राष्ट्रिय आविष्कार केन्द्रले जे गरिरहेछ त्यही।
धरान आविष्कार केन्द्र नाम होइन, त्यो कुरा छ। इन्जिनियर्सलाई प्रमोट गरिरहेको छु मैले होइन, बजेटहरू बनाइदिएको छु, कलाकारहरूको लागिदेखि लिएर खेलाडीहरूकोदेखि लिएर हरेक कुराहरू, त्यस्ता कुराहरू थुप्रै छन् हजुर होइन। संस्कृतिको हिसाबमा त थुप्रो अब कति गरिरहेछौँ अब त्यसको देश विदेशमा छ।
सो नगर प्रहरीको तपाईँले जुन कुरा गर्नुभयो त्यो नगर प्रहरीको प्रसङ्ग काठमाडौँ हेरिकन हामीले अब एउटा नगर प्रहरीबाट चेत्ने वातावरण पनि बनिरहेको छ, यहाँ डरको माहौल छ, भयको माहौल छ, त्यहाँको नगर प्रहरीले चाहिँ कसरी काम गर्छ?
नगर प्रहरीलाई मैले चाहिँ त्यही हो, अब प्राकृतिक संरक्षण होइन, चुरे दोहन को रोकथाम गर्नलाई खटाएको छु, विशेष गरी वन जङ्गल र प्रकृतिलाई संरक्षण गर्नका लागि, बजार व्यवस्थापन गर्नका लागि त्यो छ। तर यहाँको जस्तो स्ट्रिक्टली त्यो जुन हुन्छ नि यता त्यता त्यसमा चाहिँ मैले गरेको छैन, किनभने म चाहिँ अलिकति करुणा भाव छ क्या ममा चाहिँ, करुणा भाव छ ममा।
त्यस्तो चाहिँ छैन। यो वैदेशिक
त्यसले गर्दाखेरि सबै मान्छे, सबै स्तरको मान्छे बाँच्नुपर्छ भन्ने लाग्छ होइन। अनि सबैले गरी खाऊ, फोहोर चाहिँ नगर। फोहोरमा चाहिँ फेरि मैले कडाइ गरेको छु, फोहोर गर्ने बित्तिकै जरिवाना दिइरहेको छु।
जरिवाना छ, कति छ जरिवाना चाहिँ अहिले?
जरिवाना मैले 50,000सम्म, 5 देखि 50,000सम्म गराउने गरेको छु।
5 देखि 50,000।
अलिक धेरै बहस गऱ्यो भने 1 लाखसम्म होइन, त्यो छ त्यो।
ए त्यस्तो पनि छ।
अनि त्यसले चाहिँ धेरै सरसफाइमा धेरै परिवर्तन ल्याएको छ। त्यो चेतना मात्रै भएन, चेतनाले मात्रै भएन।
धरानका अधिकांश व्यक्तिहरू बाहिर बस्नुहुन्छ, खास गरेर युकेमा बढी उहाँहरू चाहिँ बसोबास गर्नुहुन्छ।
हो हो हो।
धरानमा युवाहरू त्यति धेरै मात्रामा छैनन् अहिले पछिल्लो समय। बाहिरकै युवाहरू जो त्यहाँ पढ्न गएका छन्, चाहे त्यो टिचिङको लागि होस् या त फेरि चाहिँ मेडिकलको लागि होस्, इन्जिनियरिङको लागि होस्, उहाँहरू बढी हुनुहुन्छ। धरानमा चाहिँ युवाहरूलाई आफ्नै ठाउँमा बसेर केही विकास गर है भनेर भन्नुको लागि चाहिँ के के योजना?
त्यसका लागि चाहिँ मैले त्यही त, मैले एउटा एवेरनेस ल्याउनु पर्ने छ। अहिले मैले श्रम, पहिला चाहिँ श्रम गर्नुका लागि सिकाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। श्रम गर्न सिकिसकेपछि उनीहरूलाई तालिम तथा प्रशिक्षण दियो भने त्यो मान्छेले तपाईँको चाहिँ केही कुरा गर्नका लागि पहिला चाहिँ सबभन्दा ठुलो चाहिँ मोटिभेसन रहेछ। मोटिभेट हामीले गर्न सक्यौँ भने बल्ल हुन्छ होइन। युवालाई अलिक मोटिभेसन गरेर लागु औषधदेखि अलिक मुक्त टाढो राख्न सकियो र मोटिभेट गर्न सकियो र यहीँ छ है भनेर सम्भावना देखाउन सकियो भने पब्लिक आफैले क्रिएट गर्ने हो।
मेयर साहब, तपाईँ यति धेरै अव्यस्त हुनुहुन्छ आफ्नो दैनिकीमा,
यस्तो छ कि हामीले बनाइदिने देशभन्दा पनि पब्लिकलाई यसरी बनाउनु पर्छ है भनेर सिकाउने हो क्या नि लिडरले।
मेयर साहब, तपाईँ यति धेरै अभ्यस्त हुनुहुन्छ, बिहानदेखि लिएर बेलुकासम्म खटिनुहुन्छ, रात्रिसम्म मध्यरातसम्म हामीले देख्छौँ तपाईँ एउटा केही न केही गरि नै रहनुहुन्छ।
हो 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 हो।
तपाईँले आफ्नो परिवारजनसँग समय बिताउने टाइम पाउनुहुन्छ?
यस्तो छ, त्यो त कस्तो भने मैले अब के अरे बिताउँछु, परिवारजनसँग पनि समय त बिताउँछु, तर त्यही हो अब अलिकति थोरै मात्रै हुन्छ होइन। म मेरो अब उता कुराहरू त्यस्तो दुःख लाग्दैन, किनभने मैले यो आफैले जानी बुझी चुज गरेको लाइन हो होइन।
दुःख लाग्छ कहिलेकाहीँ समय दिन नसक्दा परिवार?
कसैले मलाई फोर्स गरेर, कसैले मलाई ल गर गर भनेर गरे होइन। मैले अब सबै कुराहरू बुझ्दै जाँदाखेरिको परिणति हो यो।
दैनिक कति घन्टा खट्नुहुन्छ मेयर साहब?
खट्न त म अब खटिराखेकै हुन्छु होइन। मैले फेरि सामाजिक सञ्जाल पनि मैले अत्यन्तै एक्टिभली चलाएर आउँछु होइन।
18 घन्टा पुग्छ? अह
सामाजिक सञ्जालमा मेरो आह्वानहरू हुन्छ होइन, उद्घोषहरू हुन्छ।
अह अह
मैले मेरो सबै कुरा पोलिसी बनाउने, बजेट बनाउने, त्यो बजेटलाई एक्जिक्युट गर्ने होइन, तपाईँको चाहिँ नि त्यो सबै कुराहरू महाशाखा शाखा सबै चलाउने कुराहरू प्लसमा सरसफाइ अभियान, बिहिबार मेरो सफाबार हो होइन, सरसफाइ अभियान। शुक्रबार मेरो सुधार बार हो फेरि होइन, सुधार बार।
सुधारका कामहरू गर्नु।
सुधार भनेको चाहिँ लागु औषध दुर्व्यसनमा फँसेका युवा के अरे तपाईँको धरान त्यस्तो समस्या पनि छ क्या त्यहाँ स्टिल, पहिला झन् धेरै थियो, अहिले अलिकति उ भएको छ। र त्यसमा चाहिँ नि गएर माइकमा आफै गएर कराउने, भेला गर्ने, विद्यालयहरूलाई चाहिँ सहभागी गराउने।
अहिले पनि माइकमा बोल्नुहुन्छ?
शनिबार श्रमबार भयो। अब आइतबार चाहिँ अब यो आइतबार आउँदा आइतबारदेखि चाहिँ मैले श्रम शिक्षा बार भनेर पनि तोकेको छु। त्यो दिन चाहिँ म प्रत्येक विद्यालयमा गएर अब यो आउँदा आइतबारदेखि चाहिँ श्रमदानको महत्त्व विद्यार्थीलाई म आफ्नै मुखले बुझाउँछु होइन। हामीले श्रम नगरेर देश पछि पर्यो, उत्पादन भएन होइन, हामीसँग उत्पादन छैन, एभ्रिथिङ is important. अनि जे हामी रेमिटेन्सबाट ल्याउँछौँ सबै इम्पोर्टेन्ट गुड्सको लागि गइहाल्छ, गुड एन्ड सर्भिस किन्दा त गइहाल्यो, आउने जाने आउने जाने, हामीसँग त केही बचेन होइन। रेमिटेन्समा जति भित्राउँछौँ, जति खर्ब भित्राउँछौँ त्यति नै गइहाल्छ। चामल दालदेखि लिएर मोबाइल रिचार्ज कार्ड होइन, विभिन्न कुराहरू, लत्ता कपडा सबै कुरा, गाडी घोडा भन्यो यो भन्यो। त्यसले गर्दाखेरि चाहिँ अब श्रम गरेपछि चाहिँ उत्पादन हुन्छ, उत्पादन भयो भने बल्ल होइन उताबाट रेमिटेन्स लिएको पैसा पनि यहीँ सर्कुलेट गर्यो भनेदेखि चाहिँ बल्ल अर्थतन्त्र हामीसँग सबैसँग पैसा भयो भने बल्ल हामी होइन नेताले एक प्लेट चाउमिन किनिदिन्छु आइज त्यसो टाउको फुटा भन्दा पनि नजाने खालको युवा बल्ल हुन्छ क्या।
मजबुत हुन्छ।
नत्र अहिले त त्यस्तो छ नि त। अब यहाँका अहिलेका नेताहरूले चाहिँ जानीबुझी देशलाई गरिब बनाएको हो क्या, हो होइन।
नेताले बोलायो भने गइहाल्ने, नेताहरूले गरिब बनाए
पानी नै नदिने, उद्योग धन्दा नखोल्ने, खोलेको पनि बन्द गर्ने।
जस्तै कि
धरानमा मैले उद्योग खोल्दासम्म मुद्दा लगाइदियो मलाई होइन।
यति धेरै मुद्दाका चाङ कसरी खेपिराख्नु भएको छ तपाईँले?
त्यो त के भन्ने, अब त्यो नभनौँ त्यो होइन। समस्याहरूको कुरा गर्नु हुँदैन, सम्भावनाको कुरा गर्नुपर्छ।
तपाईँले
समस्या मेरो कति छ भनेर तपाईँले सोध्नु थाल्यो भने त कति छ कति छैन, तपाईँकै लाइफमा छ होइन, मेरै लाइफमा छ।
अनि कृपया थोरै भनिदिनुहोस्।
त्यसले गर्दाखेरि
जसै कि तपाईँको मुद्दाको चाङ छ होइन, त्यसै गरी आफ्नो पर्सनल लाइफ इन्जोय गर्न पाउनु भएको छैन होइन, जनतासँगै बस्नु पऱ्यो, आम मतदातासँगै रुझाउनुहुन्छ तपाईँ,
छ छैन हो। फुर्सद हुने बित्तिकै काम गर्नु गइहाल्नुपर्छ।
गइहाल्नुपर्छ। कति यो टेन्सन हुँदैन दिमागमा चाहिँ मैले यति धेरै मुद्दा खेपिरहेको छु?
हुँदैन, म त एकदम फेरि रमाइलो टाइपको छु, मान्छेहरूलाई फेरि खुसी पनि बनाइहाल्छु क्या, हाँसिरहन्छु।
हाँसिरहनुहुन्छ।
हाम्रो श्रमदानमा त नाच गाना हुन्छ थुप्रै, मै गाइहाल्छु फेरि होइन। ठिक ठिकैको सिङ्गरै हो म होइन, ठिक ठिकैको सिङ्गर हो, नाचिहाल्छु फेरि होइन।
तपाईँले आफू अनि तपाईँले त गिटार पनि बजाउनुहुन्छ, नाच्नु पनि हुन्छ, गाउनु पनि।
त्यो यसो जान्छु कि म अब कहीँ कुनै कार्यक्रमतिर कस्तो मजाको गीत बजिरहेको हुन्छ, नाचु नाचु लाग्ने, ताली बजाउँदै बसिरहेको हुन्छ, लाजले रहेछ क्या। अनि मै आएर अगाडि नाच्न थालेँ, सबै नाच्छ है, कति खुसी हुन्छ, फुरुङ्ग हुन्छ क्या। नाच्ने कार्यक्रमहरू राख्छु म होइन, विशेष गरी ज्येष्ठ नागरिकहरूलाई बेला बेलामा होइन, बिचरा बुढो मान्छे बुढी मान्छे, हामी पनि त्यस्तै अब भइसक्यौँ बिस्तारै। अब छोरा पनि बोल्दैन, बुहारी पनि बोल्दैन, किन बोल्दैन भने नभ्याएर क्या, पेसा व्यवसाय जागिर केमा जानु पर्यो होइन। अनि घरमा एक्लै बोर भएर बसिरहेको ज्येष्ठ नागरिकहरूलाई भेला गर्छु म, आफै नाच्छु, उहाँहरूलाई पनि नचाउँछु है, कति खुसी हुनुहुन्छ क्या होइन। अनि दाँत फुक्ली गएको थोते होइन हुन्छ नि त उहाँहरूको, अनि त्यो पनि मजाले हाँसेको त्योहरू यसो सुत्ने बेला कल्पना गर्छु, कति आनन्द लाग्छ क्या।
तपाईँको नाममा पनि तपाईँले रिभोल्युसनर राख्नु भएको छ होइन, रिभोल्युसन भनेर राख्नु भएको छ। तपाईँको यो शैली हेर्दाखेरि पनि कतै कतै चाहिँ माओवादीले द्वन्द्वकालमा जुन किसिमको क्रियाकलाप गर्थ्यो त्यो किसिमको चाहिँ नेतृत्व टाइपको देखिन्छ। तपाईँलाई ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँ अलिकति माओवादी टिल्टेड लिडर हो,
तर उहाँहरूले गर्नुभयो, म क्रान्तिकारी नै हो, म क्रान्तिकारी नै हो, तर म औजारको क्रान्ति गर्छु, हतियारको गर्दिनँ। मेरो गीतै छ, मेरो गीतै छ होइन, तपाईँको चाहिँ नि रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, होइन।
कम्युनिस्ट सुधार राख्नुहुन्छ तपाईँ?
मैले ढुङ्गा हान्न कसैलाई सिकाउँदिनँ, ढुङ्गा बोक्न सिकाउँछु, होइन। खुट्टा तान्न सिकाउँदिनँ, पाइप तान्न सिकाउँछु। झगडाको बिउ रोप्न सिकाउँदिनँ, बिरुवा रोप्न सिकाउँछु।
तपाईँको विचारधारा
म त्यो चिज हो। म कुनै पार्टीलाई मैले फेरि प्रधान शत्रु र यो प्रतिस्पर्धी पनि मान्दिनँ। मेरो प्रतिस्पर्धा चाइनासँग हुनुपर्छ भन्ने लाग्छ, विकासमा, विकासमा, विकासमा।
चाइनासँग प्रतिस्पर्धा हुन्छ।
त्यसका लागि हामी पार्टी, जाति र धर्म यो तिनवटा जुन विभाजन छ त्योभन्दा माथि उठ्नुपर्छ। सबैले देशलाई सम्झेर काम गर्ने हो।
तपाईँको विचारधारा अलिकति कम्युनिस्टतर्फ झुकाव राख्नुहुन्छ।
अब त्यसलाई के भन्नुहुन्छ तपाईँले, जे भन्दा पनि हुन्छ, तर म त्यो कुरामा विश्वास गर्छु। हामी सबै मिलेर काम गर्नुपर्छ, नो म्याटर होइन हामी कता के हो भन्ने कुरा, त्यो कुरा गर्नु।
तपाईँले आफूलाई अन्य मेयरहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ कहाँ पाउनुहुन्छ? जस्तै तपाईँको कम्पेरिजन बढी गरेर बालेनजीसँग हुन्छ,
अरू मेयरसँग म कम्पेयर गर्दै गर्दिनँ, अरू मेयरसँग म कम्पेयर हुँदै हुँदिनँ। म मै हो। हर्क साम्पाङ बन्न सक्दैन क्या बालेन, होइन।
तर तुलना हुन्छ तपाईँको र बालेनजीको।
हर्क साम्पाङ बालेन बन्न सक्दैन, बालेन हर्क साम्पाङ बन्न सक्दैन।
बालेनजीको गतिविधिलाई कसरी निहाल्नु भएको छ तपाईँले?
त्यसले गर्दाखेरि खालि हामीलाई त्यो उसमा के अरे दाँच्नुहुन्छ कति के यता त्यता दाँच्ने कुरै छैन नि। म डिफ्रेन्ट लोकालिटीको मान्छे, डिफ्रेन्ट तपाईँको चाहिँ नि सर्कमस्टान्सेस छ मेरो, उहाँको फाल्टै छ, उहाँ फाल्टै टाइपको मान्छे, म फाल्टै टाइपको मान्छे, उहाँ रिजर्भ टाइपको मान्छे, मिडियामा नआउने मान्छे, म मिडियामा 100जनालाई भए पनि इन्टरभ्यू दिने मान्छे। किनभने मेरो विचार मैले फ्लो गर्नुपर्छ होइन, किनभने म मेयर मात्रै बन्नलाई आएको मान्छे होइन, होइन। I have to bring a change. त्यो चेन्ज ल्याउनलाई म बोल्नु पऱ्यो नि। मेरो मनमा मात्रै विचार गुम्साएर राखेर यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नु मिलेन
त्यसो भए आजको दिनमा बालेनजीको शैली तपाईँलाई त्यति मन परेको छैन,
होइन। त्यो उहाँको फेरि जिम्मेवारी हो। उहाँ मलाई अब मन पराउनु हुन्न होला, म उहाँलाई मन पराउनु हुन्न होला, मन पराउँदिनँ होला भन्नुभन्दा पनि उहाँको डिफ्रेन्ट स्टाइल हो, मेरो डिफ्रेन्ट स्टाइल हो, हामी डिफ्रेन्ट
अलिकति ट्रान्सपेरेन्सी कम भएको बालेनजीको,
होइन। त्यो पनि भन्दिनँ म,
अकाउन्टेबिलिटी।
त्यो पनि भन्दिनँ म, किनभने उहाँ सँग दाँजेर प्रश्नहरू मिडियाले गरिदिनुहुन्छ अनि त्यो एक दुईवटा कुरा राख्दाखेरि त्यो कन्ट्रोभर्सीहरू त्यतैबाट चाहिँ तानतुन गरेर विगतमा पनि थुप्रै झगडा गराउने काम भयो होइन, त्यो चिज हो।
त तपाईँ अब यसरी स्वतन्त्र रूपमा कति दिन हिँड्नुहुन्छ?
तर म चाहिँ भनेको म चाहिँ चेन्ज ल्याउन आएको मान्छे हो।
तपाईँ यसरी स्वतन्त्र रूपमा एकल कहिलेसम्म हिँड्ने, दल बनाएर हिँड्नुहुन्छ कि अबका दिनमा?
मैले सुन्नु न, म चेन्ज ल्याउन आएको मान्छे हो। म चाहिँ आफै लुसु लुसु काम गर्ने मान्छे होइन, अरूलाई पनि काम गराउन आएको मान्छे हो।
त्यसको लागि एउटा सङ्गठन, दल, एउटा सिस्टममा हिँड्नु पर्ला नि,
बनिरहेछ त होइन, वर्कफोर्स हाम्रो छ, ठुलो वर्कफोर्स छ।
ठुलो छ।
त्यसलाई
भोलिको दिनमा दलमा आबद्ध भएर लाग्नुहुन्छ त?
त्यो त्यो त्योभन्दा पनि दल भन्ने कुराकै परिभाषा म चेन्ज गर्छु। म नेताको परिभाषा मैले के हदसम्म चेन्ज गरेँ
तर बहुदलीय व्यवस्थामा त एउटा स्वतन्त्र व्यक्तिले कति चाहिँ गर्न सक्ला?
सुन्नु न, त्यही त भनेको त दल जुन छ नि होइन, I have to change the definition of party, political party भने क्या। म त लिडरको परिभाषा मैले के हदसम्म चेन्ज गरेँ होइन, गरेँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हामीले देखिरहेका छौँ तपाईँ आम जनतासँग रुझ्नुहुन्छ, भिज्नुहुन्छ, उहाँ सँगसँगै हिँड्नुहुन्छ, त्यो एउटा राम्रो नेतृत्वको पक्ष पनि हो।
हो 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 हो। म काम गर्छु फिल्डमा होइन, अरूले गर्दैन होइन। म धुलोलाई मैला भन्दिनँ, हिलोलाई मैला भन्दिनँ, मेरो देशको माटो हो भन्छु, शिरमा लगाएर हिँड्छु, अरूलाई पनि त्यही सिकाउँछु होइन। काम सानो हुँदैन, काम सानो हुँदै हुँदैन भन्छु। म श्रमिकलाई होइन तपाईँको चाहिँ सम्मान गर्छु, फोहोर मैला सफा गर्छु म आफै नालीभित्र चाहिँ गएर, अनि नाली सफा गर्ने कर्मचारी हुन्छ नि उसलाई सम्मान गर्छु। छक्क पर्छ क्या त्यो कर्मचारी कति प्रफुल्लित हुन्छ।
अब हामी अन्त्य
मेयरले पहिला अब भट भट मात्रै भन्ने, अब आएर हामीले खदा लगाइदिनु भयो भन्दाखेरि त्यो कर्मचारीको स्पिरिट कस्तो होला भन्नु न है। हिजो अब सरसफाइ कर्मीलाई होइन यो चाहिँ भन्ने एउटा कल्चरमा त्यो भोगिराखेको सरसफाइ कर्मीलाई म खदा लाएर सम्मान गरिदिन्छु क्या है। तपाईँले यति ठुलो काम गर्नुभएको छ, सबभन्दा ठुलो काम तपाईँले गर्नु, मेयरको पदले गरेको होइन है, फोहोर गरेको छ, त्यो अरूले गरेको फोहोर सफा गर्ने तपाईँभन्दा ठुलो कोही छैन भनिदिएपछि आमामामा है साथीहरू। अनि हो त्यसरी त्यो त भने मोटिभेट चाहिँ भयङ्कर गर्छु क्या म।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ र जसरी चाहिँ तपाईँले रित्तो गाग्री लिएर काठमाडौँमा प्रवेश लिनुभयो, तपाईँको
त्यो पनि मोटिभेसन हो उहाँहरूलाई,
यो कार्यक्रम सफल भयो जस्तो लाग्छ? भेट दिनु भएन प्रधानमन्त्रीले?
भयङ्कर सफल हो, भयङ्कर सफल हो। उहाँले दिनु भएन,
डरायो?
डराउनु भयो, चाहनु भएन, हिम्मत गर्नु भएन,
हर्क साम्पाङसँग फेस गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो छ र?
अप्ठ्यारो लागेर त गर्नु भएन, रिसाउनु भयो क्या उहाँ। रिसाउनु हुँदैन, लिडर रिसाउनु हुँदैन।
तपाईँले प्रोटोकल पुरा नगरिकन आउनुभयो, तपाईँले पूर्व जानकारी दिनुभएको थिएन भन्ने कुरा छ।
हो यही कुराहरू त चेन्ज गर्ने मान्छे हो त म भन्दैछु त। मैले अघि तपाईँलाई भने अलिक याद गर्नु भएन के हो होइन, म चेन्ज ल्याउन आएको मान्छे हो क्या।
तपाईँको
त्यो प्रोटोकल र प्रोटोकल भनेर यता पछि पऱ्यो त हामी होइन। एउटा गरिब दुखी नेपाली नागरिकले प्रधानमन्त्रीले जीवनमा भेट्न नपाउने।
सिंहदरबार प्रवेश नपाउने,
तपाईँले यो कुरा याद गरिराख्नु। एक दिन हर्क साम्पाङ के अरे तपाईँको चाहिँ मन्त्री भयो भने नि, कुन मन्त्री बन्छु मलाई थाहा छैन, बाइकमा हिँडिदिन्छु म, ल रेकर्ड गरेर राख्नु, बाइकमा हिँडिदिन्छु म, बाइकमा हिँडिदिन्छु, एक्लै हिँडिदिन्छु, ल के हुँदो रहेछ।
तपाईँले खानेपानी मात्रै नै भन्नुपर्छ।
अहिले पनि त मैले हेर्ने भने त 10 जना मान्छे त राखेर हिँड्न सक्छु नि त, मेरो सचिवहरू छन्, नगर प्रहरी लिएर हिँड्छु, 10 जना सेक्युरिटी होइन। तपाईँहरूलाई पनि गाह्रो हुन्थ्यो होला नि त।
त्यस्तो खालको राजनीति तपाईँले चाहेको, त्यस्तो खालको वातावरण तपाईँले चाहेको,
चाहे त्यो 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 नहुने डर्रा हो त्यो हावामा होइन।
जसरी हामीले युरोप अमेरिकातिर देख्छौँ त्यस्तो।
नेपाली जनताले तपाईँको चाहिँ एक सरो लुगा लाउन पाएको छैन, हामी करोडौँको कार्पेट टेकेर किन हिँड्नु? चप्पलमा हिँडिरहेको हुन्छ 50 रुपियाँको हाफ प्यान्टमा।
धरानको
धरानको मेयरै हो त म।
एउटा स्वतन्त्र व्यक्तिसँग, मेयरसँग सिंहदरबार आज डरायो,
अब डरायो त फेस चाहिँ गर्नु भएन उहाँले, रिसाले होला।
फेस गर्न सकेन। अर्थमन्त्रीले पनि भन्नुभयो, अर्थमन्त्रीलाई मैले सोधेको थिएँ, उहाँले भन्नुभयो माग्न त सबै आउँछन्, कसलाई दिएर साध्य लाग्छ, बजेटै छैन भन्नुभयो उहाँले।
त तपाईँले एउटा कुरा त्यो उहाँ असफल अर्थमन्त्रीले भन्ने कुरा हो त्यो, त्यस्तो भन्नु हुँदैन नि होइन। उहाँहरूलाई प्रायोरिटी थाहा छैन क्या, खानेपानी प्रायोरिटी हो कि बाटो ल तपाईँले भन्नु त।
त्यो त आधारभूत आवश्यकता हो, खानेपानी चाहिन्छ।
राइट right right
घाँसपास कपास मध्येको घाँस मध्येको सबैभन्दा इम्पोर्टेन्ट चिज पानी।
राइट राइट होइन। बाटो बिना पनि हामी हिँड्न सक्छौँ, तर पानी छैन भने बिहान चर्पी गएपछि आएर चर्पी गएपछि आउनै सकिँदैन होइन। त्यसले गर्दाखेरि
अर्थमन्त्रीजीलाई या त फेरि प्रधानमन्त्रीजीलाई के भन्नुहुन्छ त्यसो भए?
प्रायोरिटी थाहा छैन उहाँहरूले। पोलिटिक्स गर्नेलाई प्रायोरिटी थाहा हुनुपर्छ होइन, what I have to do first क्या होइन। प्रायोरिटी इमर्जेन्सी थिएटरमा बसेको एकजना डक्टरलाई पनि थाहा हुनुपर्छ, त्यसरी नै एउटा तपाईँको चाहिँ उसलाई पनि थाहा हुनुपर्छ क्या, पोलिटिक्स गर्ने मान्छेलाई होइन। इमर्जेन्सीमा बसेको डक्टरले, इमर्जेन्सी जुन हस्पिटलमा इमर्जेन्सी सर्भिसमा बसेको डक्टरले होइन, अब सामान्य तपाईँको चाहिँ खुट्टा मड्केकोलाई प्रायोरिटी दिनु कि ब्लिडिङ भइराखेकोलाई प्रायोरिटी दिने है,
तपाईँ त्यहाँ गइरहँदा सयौँको सङ्ख्यामा प्रहरी प्रशासन खटाइएको थियो। गृह प्रशासनलाई त्यस्तो के भयो? तपाईँले केही अराजक गतिविधि त्यहाँ गर्न जान लाग्नु भएको थियो र कि के थियो? त्यस्तो खालको प्रहरी प्रशासनको आज परिचालन थियो त्यहाँ
त्यस्तो थिएन। तर उहाँहरूलाई चाहिँ त्यस्तो लागेको रहेछ, त्यस्तो लागेको होला। त्यो चाहिँ अब उहाँहरूको त्यो उसको कुरा हो। र जुन तपाईँले भन्नुभयो नि प्रोटोकल फ्रोटोकल भन्ने, यस्तैहरूले पछि परेको त हामी। प्रोटोकल त्यो पार्टीको हुनुपर्ने होला होइन,
भनेपछि तपाईँको धारणा आउने, सिधै भेट्ने, आफ्नो कुरा राख्ने र जाने, एक्सनमा काम गर्ने,
जाने। ओहो, धरानमा मलाई भेट्नलाई कसैले एपोइन्टमेन्ट लिनै पर्दैन। सबभन्दा धेरै नेपालमै सबभन्दा धेरै फोटो खिच्ने मान्छे हो म। गाडीका गाडी फोटो खिच्नु मात्रै आउनुहुन्छ पश्चिमतिरबाट।
वर्ल्ड रेकर्ड राख्दै हुनुहुन्छ।
सबैलाई मैले वेलकमै गर्छु, सबै ल आउनुहोस्, म चाहिँ एकछिन उभिदिनु, कुन ठुलो कुरो पऱ्यो होइन।
ओली सरकार फेलर भएका हुन्।
त्यो पनि भन्दिनँ म, अब पब्लिकले उस गरोस् होइन।
हस्,
एपोइन्टमेन्ट सेपोइन्टमेन्ट भइराख्नु पर्दैन क्या।
अन्त्यमा धरानवासीहरूलाई के सम्बोधन गर्नुहुन्छ? उहाँको जुन आशा अभिलाषा लिएर आउनु भएको
त्यो चाहिँ म उतै गएर गर्छु होला, उतै गएर गर्छु म, केही छैन होइन। हामी ऊ छौँ, काम गर्नुपर्छ सबैलाई, म त्यतै भन्छु। धरानकै मात्र के कुरो गर्ने, काम गर्नुपर्छ सबैले, टुडु काम गर्नुपर्छ। यो त के होइन, आमामामा काम त गोलो भएर गर्नुपर्छ।
थियो, जे सिंहदरबारमा भयो त्यसबाट चाहिँ निराशा हुनुपर्ने अवस्था छ कि अझ पनि आशा छ?
छैन छैन, के निराशा भइराख्नु। धरान भनेको आशा र सम्भावना, सपना र सङ्कल्पको सहर हो, श्रमदाताहरूको सहर हो, हामी आफै बनाउन सक्छौँ है। यो त उहाँहरूले काम गर्नुपर्छ है भनेर कर्तव्य बोध गराउन खोजेको मात्रै हो है। उहाँहरूले पनि गर्नुपर्छ भनेर, उहाँहरूले पनि गर्नुपर्छ भनेर गरिरहेछौँ हामीले।
सिंहदरबारलाई तपाईँले धरानमा लान सक्नु भएन,
वर्ल्ड रेकर्ड राखिदिउँ, शरदमा गरेर वर्ल्ड रेकर्ड राखिदिउँ। मैले अघि भनिनँ, वर्ल्ड रेकर्ड राखेको छ कसैले काम गरेर, भाषणमा चाहिँ गर्नुभयो होला कसैले, तर काम गरेर वर्ल्ड रेकर्ड राख्ने नगरपालिका हो।
सिंहदरबारलाई धरानमा लान सकिएन होइन?
सिंहदरबारलाई धरानमा लान सकिएन त्यो पनि भन्दिनँ म, किन र सिंहदरबारै चाहिँदैन भन्ने भाष्य खडा हुन्छ होला कुनै दिन फेरि
त्यो महसुस गरेका छैनन् त्यहाँ, सिंहदरबार चाहिँदैन।
होइन, त्यो चिजहरू पनि होला, हुन्छ होला कुनै दिन, साह्रै भएन भने।
हस् मेयर साहब, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद छ।
तपाईँको काम र प्रगति चाहिँ अगाडि बढ्दै गरोस्, हाम्रो पनि शुभकामना छ तपाईँलाई।
हुन्छ हुन्छ, धन्यवाद छ, हुन्छ, नमस्कार।
धन्यवाद।